गाडी आउँदैन त हौ। अब हामी लाग्दैछौँ निजगढतिर स्केट खेल्न। चल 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 ढले क्या मिलेर बसौँ है। आनन्दले सिट पाएँ। अब आनन्दले हामी पुग्नुपर्ने हुन्छ, हल्का चलपल दिनुपर्ने हुन्छ आज स्केट पार्कतिर नि हामीले। Hello everyone, welcome to back to my channel. फेरि पनि ब्याक भएछु तपाईँहरूको आफ्नै बौला बाई। आज ठुल्ठुलो आवाजमा छ, किन भन्दाखेरि कन्डिसन त्यस्तै झकझक लाएर क्या, अनि त्यस्तै हो। अनि सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु है। ट्यान टुङ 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 जेम्सी अहिले चल्दो बल्दो हाम्रो नेपालबाट होइन, जसमा चाहिँ उबर चलिरहेको छ नि त। फेरि पनि ब्याक भइसक्यो तपाईँहरूको आफ्नै बौला बाई किट्टु ब्रो। अनि त्यस पछाडि लाग्नुपर्ने हुन्छ। आज चाहिँ यताबाट घाम आइरहेको छ अनि म चाहिँ जङ्गलमा छु, कहाँ जान्ला भनेर थम्बनेल प्लस टाइटलहरू थाहा पाइसक्नु भएछ होला कतिजनाले। अनि अगाडि हाम्रो जनताहरू छ, लाग्नुपर्ने हुन्छ। म पनि कुद्नु पऱ्यो साला। है ओ ओ कमान कमान हल्ला चाहियो सानो बाला हुटिङ क्या है। 8 किलो 8 किलो गाइस, 8 किलो। अहिले चाहिँ हामी 8 किलोको गेटमा आइसकेको छु। पछाडि ब्याकग्राउन्ड हेर्न सक्नुहुन्छ। लाग्नु पर्ने हुन्छ हामी। गाडी आउँदैन त हौ। अब हामी लाग्दैछौँ निजगढतिर स्केट खेल्नको लागि। त्यही नै हो, हाम्रो यहाँ जनताहरू हुनुहुन्छ। कहाँ जान्ला हामी है?
निजगढ
अनि हामी चाहिँ लाग्दैछौँ। के भए
त्यो भाइलाई सोध न।
यो भाइ अलिकति लजाउँछ। अनि हाम्रो नेपालमा चाहिँ प्रगति भएको देखेको भनेको चाहिँ के थाहा छ तपाईँहरूलाई? यो के हो, यो कस्तो खालको रोड साला साफा गराएको मुखमा घोच्दैन। यो यस्तो यस्तो मात्रै हालिदिरहेको छ यार, हल्का हल्का अलकत्रा। अलि रोडलाई नि अलि राम्रो बनाउनु छैन है। त्यही हो, नेताहरू अब नेताहरू कुरो गर्नु हुँदैन। फेरि अहिले फेरि मलाई पनि रतन कार्की जस्तो ल ड्याममै कति करोड लाख तिराउनु लाग्यो तनाव हुन्छ। त्यही नै हो, छोडिदिउँ त्यो कुरोहरू। अब हामीलाई बसको खाँचो छ, बस चाहिँ चाँडोभन्दा चाँडो आयो भने चाहिँ हामी लाग्नुपर्ने हुन्छ। टडकमा मेरो टडक होइन, तेरो टडक होइन।
चिने गाडी जस्तो लाग्थ्यो।
चिने छ भने रोकाउनु पैसा सकिहाल्छ नि। त्यो पैसा आमा धनी। यस्तो बसमा त नजाउँ होला यार। अरे बा भ्लग त म काट्दिनँ नि फेरि। हेर्नु है, कसैले उसको फ्यामिलीहरूले हेरिरहनु भएको छ भने उसलाई चाहिँ यस्तो हल्का गाली दिनु होला। रोक्दैन। कहिले आउँछ हो कहिले? यो बस टुरको हो क्या लामो, कहिले आउँछ हौ बस थाहा छैन यार। अब बस्नुपर्ने हुन्छ एकछिन, हामी वेटिङ गर्ने छु। फेरि पनि आउँछ फेरि बस। अनि त्यसो लाग्नु छौँ हामी चक्कस पाराले। खतरा देखिरह होला ह्यान्डसम कसले सक्ने फेरि। अब दाजुभाइहरू हामीले चाहिँ बस पाइसकेको छौँ, अब हामी लाग्नुपर्ने हुन्छ। आमामा। चल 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 ढले क्या मिलेर बसौँ है। कता बस्ने हो?
बस्नु त्यतातिर बस।
आमामा ह्यान्सी बोय। अब हामी कहाँ लाग्दैछौँ? हामी अब फेरि एकचोटि भनिदिनु होला यहाँ दर्शक महानुभावहरूलाई निजगढतिर। साथी आनन्दले सिट पाएँ। अब आनन्दले हामी पुग्नुपर्ने हुन्छ, हल्का चलपल दिनुपर्ने हुन्छ आज स्केट पार्कतिर नि हामीले। साफा साफा गोर गोर केटीहरूलाई साफा हामी जिस्काइदिइहाल्छौँ। ह्यान्सी बोय साफा सुतिहालेछ, एकराको मुखमै चाटिदियो। आनन्दले अब लाग्ने हो निजगढतिर। त्यही हो, अब वहीँ झरेपछि भेटौँला तपाईँहरू। त्यही हो, अब मिलाएर त्यही नै हो।
यहाँनिर चाहिँ एक्सिडेन्ट भएर रहेछ होइन। अनि त्यस पछाडि अब गाडीवालाले चाहिँ होइन ढोका खोल्दैछ अरे, उताबाट बाइक आउँदाखेरि चाहिँ क्र्यास भयो अरे त्यहाँनिर ठोकेर। अनि त्यही भएर चाहिँ त्यस्तो घटना घटेछ। अनि त्यो बाइकवाला चाहिँ घाइते भएको है। अब त्यहाँनिर सबजना हुनुहुन्छ। अब के गर्दा थाहा छैन हामीलाई। अब त्यो हामीले चासो नलिकन हिँड्दा कि अब हेरेको एक्सिडेन्ट भएर रहेछ। अनि एकछिन हेरेर अब हामीले घर पुग्नु छ, रात परिसकेको छ होइन। त्यही भएर अनि आज मैले त्यस्तो खासै त्यतातिर बोलेर भ्लग चाहिँ गरिनँ, किन भन्दाखेरि अब त्यस्तो रमाइलो रमाइलोमै अब भयो, साथीभाइहरूमा अब रमाइलो भयो, त्यही भएर खासै चाहिँ गरिनँ भ्लगहरू। तर केही छैन, नेक्स्ट टाइम फेरि पनि जाँदैछौँ हामी, त्यति बेला चाहिँ अवश्य गर्छौँ हामी भ्लग होइन। त्यही नै हो, सपोर्ट गर्दै गर्नु होला भाइलाई यसो। अब हामी लाग्नुपर्ने हुन्छ सिधै घरतिरमा। त्यही नै हो, अहिले चाहिँ हामी दुईजना मात्रै हो है, साथी र म। त्यही आज नेक्स्ट डे भइसकेको छ। अनि भर्खरै अघि स्कुलबाट आएर खाजा खाएर बसेको। अनि त्यही नै हो, हिजो के कस्तो लाग्यो भ्लगहरू? एकदम राम्रै लाग्यो होला तपाईँहरूलाई। अनि त्यस्तो विधि भ्लग गरिनँ, अब नेक्स्ट टाइम जाँदा बबालै गर्ने सोच छ होइन। अनि त्यही नै हो, भिडियो के कस्तो लाग्यो? एकदम बबालै भयो होला है, इन्जोय भयो होला, अलिअलि भयो भने रमाइलो गरिदिनु। तर सोचेको जस्तो चाहिँ केही भएन, आउँदा जाँदा यताउता भ्लग चाहिँ गरिनँ होइन, त्यो पनि एउटा कारण छ है, त्यही भएर मैले भ्लग गरिनँ। अनि त्यही नै हो, आउँदाखेरि चाहिँ नराम्रो घटना घटेको रहेछ, उत्रिने बित्तिकै यता झरेको नराम्रो घटना घटिसकेको रहेछ। एउटा त्यो बाइकवाला ठक्कर खाएको थियो नि, भिडियो हेरिसक्नुभयो होला छोटो क्लिप होइन। अनि त्यहाँ चाहिँ ठक्कर खाएको रहेछ होइन, अनि घाइते रहेछ बाइकवाला चाहिँ। त्यो चाहिँ उयो गरिदिएर ढोका खोलिदिएको कि रोकेको गाडी रे, ढोका खोलेर बाइक चाहिँ ढोकामा ठोकेर चाहिँ लडेको रे, एक्सिडेन्ट भयो भने त्यही सुनेको थिएँ सोद्धाखेरि। अनि त्यही नै हो। अनि आज भ्लग अपलोड गर्नुपर्ने हुन्छ, मैले जे गरेर भए पनि तपाईँहरूले भ्लग दिनुपर्ने हुन्छ, छोटो मिठो जे भए पनि यसो भाइलाई माया गरेर हेरिदिनु होला, त्यही नै हो। अनि पुरै बेलुका भइसकेको छ है, अनि अब अपलोड गर्ने बेला भयो, फेरि अपलोड नगऱ्यो भने तपाईँहरूले गाली गर्नुहुन्छ मलाई, त्यही भएर मैले भ्लग चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। त्यही नै हो, आजको भ्लगबाट बिदाई माग्न चाहन्छु हजुरहरूसँग। हस् त धन्यवाद। जय नेपाल। नयाँ हुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला। See you next vlog.